खरखरायो झोला न चोक्टा, यही तालमा परिस्थिति अब कता ठोक्ला। आज होला भोलि होला काम छैन केही, खायो हिँड्यो डुल्यो कुद्यो भात मार उही। टोचा चुडी घुसखोरी भ्रष्टाचार फैलो, सबै गर्छन् वाक्क दिक्क गर्छन् भाँड भैलो। राम्रो कुरो केही छैन गफ लाउँछन् झुर झुर, एउटा सिन्का दुईटा छैन तमास मात्र फुर् फुर्, तमास मात्र फुर् फुर्, तमास मात्र फुर् फुर्।
होइन, यो गाउँ के साह्रो सुनसान भयो। 2-4 दिन के सहर गएको थिएँ, कोही देखिँदैन त आउँदाखेरि त। के यता त्यो भाइरल भन्ने यता पनि आयो कि क्या हो? फेरि आयो पनि कोसँग आयो? यो गाउँका मान्छे सहरहरू कोही गएको छैनन्, गएको म मात्रै हो, मसँग त आएको छैन। फेरि कहाँबाट आयो होला त? जे भयो नि घरमा जानु पर्यो पहिला। होइन, भाइरल आयो भाइरल आयो भन्थे, मेरा घरमा त साली पो आइरहेको छ। होइन, म आउन पो अलिक ढिला गरेँ कि क्या हो?
ओहो भिनाजु नमस्कार।
नमस्कार नमस्कार, राम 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 राम। होइन, मेरी साली के साह्रो राम्री भयो कि हो? हाउ, घरमै यस्तो हरियाली हुने रहेछ। यो खडेरीमा म सहर चाहिँ किन गएको? कमसेकम घरमै भएको भए यसो भ्यालेन्टाइन डेका दिन सालीसँग घुम्न पाइन्थ्यो, भ्यालेन्टाइन डे मनाइथ्यो। सहर गएर खतमै गरेछु नि।
ए दिदी, किन के भयो यो चनामती किन कराउँछे?
भिनाजु सहरदेखि आउनु भएछ, बाहिर आउनु न।
होइन बाबै, ती बिरालाका जस्ता आँखाले त सालीलाई किन एकरो हेरिराखे, कहिल्यै नदेखे झैँ।
होइन, यति राम्री सालीलाई नहेरेर त जस्तो बुढी माउलाई हेर्नु। होइन, यो तेरो बुढो अनुहार कति हेर्नु हो, वाक्कै आइसक्यो। कलकलाउँदो उमेर छ मेरो, अहिले यति राम्री साली देख्दाखेरि मलाई पछुतो लागिरहेछ। होइन, मैले कुन दिन
होइन है बुढा, खुस्क्यो कि क्या हो सहर बसेर आउँदाखेरि त?
त्यस्तो कहाँ हो र, सालीसँग धेरै पछाडि भेट भएको, त्यही भएर हल्का गफ गरेको नि। बरु पानी खाऊ न एक गिलास, साह्रै तिर्खा लाग्यो।
ल ल म ल्याइदिन्छु।
ए भिनाजु सहरदेखि गलेर आउनुभयो, ल बस्नुहोस्।
होइन, पानी लिन मिलमसिटी पुगै क्या, आउँदिनँ त। आयो झोला पनि के साह्रो गरम भयो। ल यो झोला पनि राख। साँच्ची लट्टे कहाँ हुन्थ्यो, अहिलेसम्म देख्थिनँ त म त।
त्यही त, बिहानदेखि झुल्केकै छैन, कहाँ पड्क्यो पड्क्यो। बरु त्यो चनामतीलाई खोज्न पठाउँदा हुन्थ्यो होला।
लुन त त्यसै भयो नि गरौँ।
ए चनामती, जा बरु त्यो लट्टेलाई खोजेर आइज त।
ए दिदी ल ल म खोजेर ल्याउँछु त्यसलाई, कहाँ गएछ?
ल ल, कचेटै कचेटले दिएर लिएर आइज त्यो गधालाई।
होइन, यति राम्री सालीलाई एक्लै पठाउनु त नहुने हो, फेरि गाउँमा बसाहरूको कमी पनि त छैन। ए तर के गर्ला नि त, आखिर भ्यालेन्टाइन डे पनि सकिहाल्यो, बरु आराम गर्दै गर्नु पर्यो।
होइन, यी मामा पनि कहाँ गएछन्? बिहानदेखि अत्तो पत्तो छैन, सारा गाउँ खोजिसकेँ, कहाँ गए? अस्ति खडक सिंहले श्रीमती राम्रो लाग्यो भन्थे, बा लिएर त भागेनन्। होइन, तर ती मामाले त्यसो गर्दैनन् कि बाङ्गे दाजु जस्तै गाउँ नै छाडेर त लागेनन् नि। हौ, लास्टमा मलाई एक्लै पो पार्छन् कि क्या हो, डर पो लाग्न थाल्यो।
होइन है खजाने मान्छे, पुरा भुतभुत भुतभुत आउँदै हिँड्दैछौ त, के भयो?
के हुनु नि दाजु, बाङ्गे दाजु हराए जस्तै मटने मामा नि हराए, कहाँ गयो गए, बिहानदेखि अत्तो पत्तो छैन, पुरा खोजिसकेँ, खोज्न पो सघाउँछौ कि मलाई?
होइन, छोरो हराएका पिठले बौलाएर जङ्गल पसेको क्या हो बाबै? हुन त गाउँमा मागेर खानु, अर्काको भनाइ सुन्नुभन्दा त जङ्गल पसेकै राम्रो, कम्तीमा कन्दमूल खाएर त बाँच्छन् बाबै।
होइन, के भनेको दाजु त्यस्तो? मेरो मामालाई त्यति साह्रो कमजोर सम्झिने?
मेरो मामा त कोइला खाएर आगो निकाल्ने मान्छे हुन् नि।
ए हावा कुरा नगर, बरु मलाई हतार छ, म लागेँ डनको बाइक लिन जानु छ आज मैले।
तिमीलाई भन्दा हतार मलाई छ धेरै, म पनि लागेँ।
ए कस्तो यो फेसबुक पनि नचल्ने नेट होइन। बिन्दास पारामा बाउले हिजो नेटमा पैसा हालेको भन्थे होइन, मलाई ढाँटे कि क्या हो?
होइन है सुशील, बाउलाई सराप्दै छस्, के भयो?
होइन, वाइफाई नै चलिरहेको छैन यार। वाइफाईलाई दोष दिने कि बाउलाई दोष दिने?
ए कुरो त्यसो भयो, वडा कार्यालयको वाइफाई तेरो बाउले घरमा ल्याएर राखेपछि कहाँबाट चल्छ त?
होइन, यसलाई कसरी थाहा भयो वडा कार्यालयको वाइफाई मेरो बाले घरमा ल्याएको छ भनेर? ए यो वाइफाईको कुरा छोड्दैन, बरु भन त यहाँ किन आइस?
रेडियोमा सुनेको कि कोरोना भाइरल भएको रहेछ, त्यसको फोटो कस्तो छ देखा देखा एकचोटि हेरिदिउँ।
ए के को भाइरल भाइरल भनिराखेको तैँले? यो भाइरल होइन, यो कोरोना भाइरस हो। यो हावाबाट सर्ने एउटा रोग हो, बुझिस्?
ए कुरा त्यसो भयो, तल हरे अन्तर काकाको छोराको नाम पनि भाइरस थियो, त्यो पनि सर्छ होला नि।
ए यो तेरो दिमागमा गोबर भरिएको छ कि क्या हो? कोरोना भाइरस भनेको जीवबाट सर्ने एउटा रोग हो, मान्छेको नाम होइन, बुझिस्?
ए त्यसो भयो, ल ल मैले बुझेँ, गएको म पनि।
जा जा, मुला दिमाग खराब बसाएर।
अनि दाइ तपाईँ सहरमा चाहिँ के काम गर्नुहुन्छ नि?
ओ यतिकै हो, ठेकापट्टा गऱ्यो बस्यो होइन, अरू केही छैन।
अनि सहरदेखि गाउँ आउनुभएको चाहिँ कति भयो?
त्यस्तै 3-4 वर्ष जति भयो गाउँमा।
ए त्यत्रो पो भइसक्यो।
कस्तो भयो गाउँ केही थाहा छैन, अहिले पहिलो पटक।
अनि दाइ सहरमा त बडो रमाइलो हुन्छ होला है।
एकदम रमाइलो छ, सब कुरा पाइन्छ।
हेर्नु न सहर जान पनि भ्याइँदैन घर गाउँको कामले गर्दा।
नजाऊ नजाऊ टाढा टाढा, हे नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँखैमा, जुनी जुनी खेलिरहु मेरो काखैमा, चाहन्छु म तिमीलाई नै।
दाइ त एक्लै भएको छ त, के भयो?
नआऊ नआऊ नजिक नजिक।
हे दाइ,
होइन यहाँ कस्तो रोमाञ्च भइरहेको थियो, बिचमा आएर पक्क डिस्टर्ब गरेर। होइन खोइ यहाँको केटी चाहिँ?
ए त्यही भएर पो मलाई किस्काएको, त्यो केटी त अघि कहाँ पुगिसक्यो नि।
ए गइ पो सक्यो, हामी चाहिँ के खानु बसिरहने, त्यसो भने जाउँ हामी पनि।
ल जाउँ जाउँ।
सुन केटा, तँ यो गाउँमा नयाँ छस्, म तँलाई यो सारा गाउँ घुमाउँछु र यहाँका दुई चारजना व्यक्तिहरूसँग चिन्जान गराउँछु।
हस्।
ल हिँड केटा, आइज। ओहो खडक सिंह काका,
अनि इन्सपेक्टर साहब कता हिँड्नुभयो?
सर भर नयाँ केटो आएको छ, केटोलाई यसो गाउँ देखाउनको लागि र गाउँको रेखदेख गर्नको लागि हिँडेको नि।
ए सुरक्षा त गर्नु पर्यो नि सर।
हो नि खडक सिंह काका,
साँच्चै यो चाइनाबाट कोरोना भाइरल कि के आएको छ अरे, यसलाई चाहिँ यो शान्तिपुर नाका कट्न दिनु हुँदैन है सर, सखा पर्छ गाउँ। यो भाइरललाई थुनेर हुन्छ कि कुटेर हुन्छ कि जेलमा हालेर हुन्छ कि बोरामा पोको पारेर हुन्छ कि कसरी हुन्छ, सुरक्षा कडा हुनु पर्यो, छिर्न दिनु भएन।
कहाँ भाइरल हुनु र काका, त्यो त भाइरस हो। न त हामीले त्यसलाई रोकेर रोक्न सक्छौँ, जेलभित्र हालेर हाल्न सक्छौँ, बोरामा बाँध्न नै सक्छौँ। हामीले त्यसलाई बाँध्न पनि सक्दैनौँ, जेलभित्र हाल्न पनि सक्दैनौँ।
हो सर।
त्यो त हावाबाट फैलिने एक प्रकारको प्राणघातक खतरनाक रोग हो नि।
ल सर, मैले पनि यो कोरोना भाइरसबारे राम्रोसँग बुझेँ, अब म पनि सुरक्षित हुन्छु र अरूलाई पनि सुरक्षित हुन आग्रह गर्छु।
हुन्छ खडक सिंह काका, हुन्छ ल आइज केटा।
ल सर, लाग्यो।
होइन, यो लट्टे पनि कहाँ गयो गयो, खोज्दा खोज्दा हैरान भइसकेँ, कतै भेट्दिनँ, सबै गाउँ छान मारिसकेँ।
होइन चनमती, एक्लै के गर्दै बसेको बिन्दास पारामा?
के हुनु र सुशील, दिदीले लटेला खोज्न पठाएकी, काहीँ गाउँमा काहीँ काहीँ भेटिन, यहाँ थकित भएर बसेकी।
ए लट्टे, लट्टे त अघि बिहानै हाम्रो घरमा आएको थियो, त्यो त अघि नै गइसक्यो नि बिन्दास पारामा।
ए हो र, उसो भए म पनि घरैतिर जान्छु, घरमै गयो होला त्यो।
जाउँ न जाउँ, म पनि त्यतै हिँड्दै गरेको।
ए यो न्युजहरू पनि के के आउँछ आउँछ अहिले आजकलको जमानामा। अहिले कहाँको कहाँ सुन्नु, अहिले के थाहा हुने, कहिले के।
दाइ पनि बाहिरै बसिराख्नु भएको रहेछ।
अहो दाजु सेवारो।
ए सेवारो सेवारो बहिनी, यहाँ भाइहरू पो आइपुग्नु भएछ। ल ल आऊ त चिया बनाएर ल ल्याइदिनु।
ए दाइ पो आउनुभएछ, सेवारो। ल म चिया बनाएर ल्याउँछु है त।
होइन दाइ, मलाई चिया पर्दैन, बरु म आज अलिक हतारमै छु, रात पनि परिसक्यो, म जान्छु।
ल ल ठिकै छ भाइ, चिया खाएर जाँदा हुन्थ्यो, अब हतार छु भन्छौ। ठिकै छ, अब रात पनि पर्न आँट्यो, ल राम्ररी जानु होला। ल
ल ल दाइ म जान्छु, ल दाइ म जान्छु, भेट्दै गरौँ है त।
ल केटा, तिमी पनि धेरै थाकेर आएको होला, आराम गर्नु भित्र गएर।
हुन्छ दाजु।
मटने, ए मटने, होइन कहाँ भएछ नि ढोका सोका बन्द गरेर? मटने
होइन, किन ठुलो स्वरमा कराइराखेको मामा, के भयो?
होइन खरानी भान्जा, अनि मटने खोइ?
खै खडक सिंह मामा, मटने मामा त म बिहानदेखि खोजिरहेको छु, कहाँ गएको नि, घर आएका छैनन् यतिन्जेल।
ए त्यस्तो पो परो कुरो, झन् म खुसीको खबर सुनाउ भनेर आएको।
त्यस्तो के चाहिँ हो खुसीको खबर, मलाई भन्नु न, म मामालाई सुनाइहाल्छु नि, आउलान् नि घर।
ए त्यो बाङ्गे हराएको थियो नि, त्यो सहरमा गएर काम गर्दै रहेछ, मैले भेटाएको थिएँ, त्यही खबर सुनाउ भनेर आएको थिएँ।
ए हो र मामा?
हो नि भान्जा, मैले आफै खुद भेटाएर आएको।
ए अनि के भन्दै थियो त बाङ्गे दाजुले सिँगान तानेर?
घरमा बाले पिर माने होला, सहरमा गएर काम गर्दैछ भनिदिनु भन्दै थिएँ।
ओ बाङ्गे दाजु भेटियो भेटियो, भरे मामालाई सुनाइन्छ, अब मामालाई सुनाइन्छ, भेटियो दाजु भेटियो।
दिनभरि लर्खरायो झोला न चोक्टा, यही तालमा परिस्थिति अब कता ठोक्ला। आज होला भोलि होला काम छैन केही, खायो हिँड्यो डुल्यो कुद्यो भात मार उही। लुचाचुडी घुसखोरी भ्रष्टाचार फैलो, सबै गर्छन् वाक्क दिक्क गर्छन् भाँड भैलो। राम्रो कुरो केही छैन गफ लाउँछन् झुर झुर, एउटा सिन्का दुईटा छैन तमास मात्र फुर् फुर्, तमास मात्र फुर् फुर्, तमास मात्र फुर् फुर्।
फुर् फुर्।
एक्सन। अलिकति स्यासा। वा वा एक्सन।
ए कुरो त्यसो भयो, वडा कार्यालयको वाइफाई घर।
एक्सन।
होइन है, ती बिरालाका जस्ता आँखाले त सालीलाई किन एकोहोरो हेरिराख्नु भएको?
होइन, यति राम्री सालीलाई नहेरेर त जस्तो बुढीलाई हेर्नु पर्यो। ए
मैले पनि त भन्न बिर्सेँ नि त।
ठिक छ। एक्सन। 1 2 3 4 5। एक्सन।
मैले राम्रोसँग बुझेँ सर कोरोना भाइरसबारे। अब के पो छ एकचोटि भन।
आफू पनि सचेत हुन्छु।
ल रोल क्यामेरा एक्सन। कुद्यो कुद्यो, हेरो हेरो, रमाइलो गर। आउट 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 नभए। ए यो
ठिक छ त, त्यति।